काठमाडौँ महानगरपालिकामा हरण निषेधित क्षेत्र भनेर लागू गरिएको थियो जिल्ला ट्राफिक प्रहरी कार्यालय। त्यसो त साउन 1 गतेबाट
आज लगभग साउन 1बाट यस पोखरा महानगरपालिकामा पनि नो हर्न अभियान सुरु भइसकेको छ। त्यसै सन्दर्भमा आज हामीले रेडियो लेखनाथ 106.6 मेगाहर्ज र हाम्रो अफिसियल युट्युब च्यानलको सहकार्यमा आज तपाईँहरूमा चाहिँ पोखराका जनप्रतिनिधिहरूले चाहिँ के भन्छन्?
सवारी चालक र सवारी चालकहरूलाई हामीले एउटा साउन 1 गतेबाट राखिएको हरण निषेधित भन्ने यो अभियान तपाईँलाई कस्तो लाग्यो भनेर सोध्नेछौँ। हेर्नुहोला कस्तो खालको जवाफ आउनेछ। त्यसपछि हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयका एकजना व्यक्तित्वसँग पनि कुराकानी गर्नेछौँ। हेर्दै गर्नु। Thank you.
अहिले हामी चाहिँ यो पोखराको सिटी ढोकामा रहेका छौँ। हामीसँग एकजना ट्याक्सी सञ्चालक हुनुहुन्छ, उहाँ चाहिँ यस ट्याक्सीको चाहिँ ड्राइभर हुनुहुन्छ। यस साउन 1 गतेबाट चाहिँ पोखरामा लागू भएको नो हर्न सम्बन्धी चाहिँ उहाँलाई कस्तो लागिरहेको छ, हामी उहाँलाई केही प्रश्न गर्छौँ। तपाईँले यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो जुन लागू भयो नि साउन 1 गतेबाट पोखरामा चाहिँ नो हर्न भनेर लागू भयो नि, तपाईँले चाहिँ कतिको असर गरेको छ?
खासै असर गरे जस्तो मलाई लाग्दैन। तपाईँको पछाडि चाहिँ तपाईँको सबैलाई बानी पर्छ यसले र तपाईँको यसले चाहिँ समग्रमा ध्वनि प्रदूषणै कम भएर सबैलाई तपाईँको फाइदै पुग्छ जस्तो लाग्छ।
हजुर, यो गर्नु उपयोग नै थियो?
अहिलेको सन्दर्भमा तपाईँको पोखरामा जुन तपाईँको सवारीको चाप बढेको छ त्यसको हिसाबले सोच्नुपर्दा यो स्वागत योग्य छ।
हजुर, एकदम ठिकै भन्नुहुन्छ तपाईँको विचारमा चाहिँ।
मेरो विचारमा ठिकै भएको।
अनि र अहिले नो हर्न सम्बन्धी ल्यायो, अरू के के कुरा ल्याइदिए हुन्छ जस्तो लाग्छ तपाईँले पोखरा महानगरपालिकाले यस ट्राफिक सम्बन्धी?
ट्राफिक सम्बन्धी त तपाईँको नो हर्न जोन लागू भएसँगै तपाईँको यसमा अब पोखराको बाटोघाटोहरू पनि सुधार हुनु पर्यो, ठाउँ ठाउँमा जेब्रा क्रसिङहरू राख्नु पर्यो, तपाईँको चाहिँ ओभरहेड ब्रिजहरू राख्नु पर्यो, त्यसपछि ट्राफिक बत्ती व्यवस्था पनि गरिदिनु पर्यो।
हजुर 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 हजुर
आइल्यान्डहरू ठुल्ठुलो छ, त्यसलाई चाहिँ अलिकति काटेर तपाईँको कर्भ तरिकाले गाडी पास हुने बनाइदिए राम्रो हुन्छ।
हजुर। भनेपछि तपाईँको समग्रमा के भन्न चाहनुहुन्छ भन्दा चाहिँ यो नो हर्न अभियान चाहिँ एकदम ठिक हो भन्न चाहनुहुन्छ होइन?
ठिकै छ, यो ठिकै हो।
र यस्तै यस्तै नयाँ नयाँ कामको पनि तपाईँ शुभेच्छा गर्नुहुन्छ।
हजुर, म शुभेच्छा।
अलराइट, हामी धन्यवाद हामीलाई आफ्नो जवाफ भन्नुभएकोमा। सुनिन सक्नुभयो तपाईँले, उहाँले चाहिँ नो हर्न अभियान चाहिँ एकदम ठिक हो भन्नुभएको छ। हामी धेरैभन्दा धेरैजनासँग कुरा गर्नेछौँ र उहाँले के समेत भन्नुभएको छ भने पोखरा महानगरपालिकामा चाहिँ एउटा ट्राफिक लाइट पनि छैन भन्नुभएको छ। र यस्तो समस्याहरू चाहिँ धेरैभन्दा धेरैजनाले भनिरहेका छन्। हामी आशा गर्छौँ पोखरा महानगरपालिकाले चाहिँ यो जरुर उहाँको समस्याहरू चाहिँ सुल्झाओस् होइन। हामी उहाँसँग भन्दा अब धेरैभन्दा धेरैजनासँग कुरा गर्नेछौँ, तपाईँ हेर्दै गर्नुहोस्।
साउन 1 गतेबाट राखिएको हरण नो हरण भन्ने अभियानमा चाहिँ चलिरहेको बेलामा हामीले केही सवारी चालकहरूसँग पनि केही कुराकानीहरू राखेका थियौँ। केही अझै थप्नुपर्ने कुराहरू यो राख्नु उपयुक्त थियो थिएन, कतिको असर भइरहेछ अनि पैदल यात्रीहरूको जहाँ पाए लापरवाही बाटो काट्ने कुराहरूको बारेमा कुरा गर्नेछौँ। तपाईँलाई स्वागत छ हाम्रो रेडियो।
धन्यवाद।
र चाहिँ यो अहिले जुन 1 गतेबाट लागू भएको यो अभियान छ, तपाईँलाई कस्तो लागिरहेको छ? यो ठिक थियो, उपयुक्त थियो वा कस्तो लागिरहेको छ?
अब यो कसरी भनौँ, ठिक त ठिकै हो होइन, बेठिक भन्न मिल्दैन। कुनै पनि चाहिँ राम्रो कामलाई चाहिँ सराहना गर्नै पर्छ। तर लाइट छैन, अब तपाईँको चाहिँ लाइटिङ सिस्टमै छैन, पैदल यात्रीहरूलाई चाहिँ राम्रोसँग सिकाइएको छैन। अब चाहिँ यो नो हर्न भनेर चाहिँ तपाईँको चाहिँ केमा भनिएको छ, चाहिँ पत्रिकामा भनेको छ अथवा फुक्या छ। हामी चाहिँ कतिवटा मिडिया छ, तपाईँको पत्रकार पत्रिका छ, तपाईँको चाहिँ टिभी, एफएम, रेडियो, राइट, त्यसपछि च्यानलहरू पनि कतिवटा च्यानलहरू छ, पत्रिका कति थरी पत्रिकाहरू छ। त्यसमा एकचोटि दिएर भएन, त्यसलाई बारम्बार दिनुपर्छ त्यसमा। अब मैले सपोज टिभी नै हेर्दिनँ, म फेरि सपोज अब म मोबाइलमा छु भने चाहिँ मोबाइलबाट नै हुनु पर्यो, त फेसबुकमा हुनु पर्यो। हरेक जतिवटा चाहिँ क्षेत्रबाट हामीले चाहिँ यसलाई चाहिँ अब जनतासम्म पुऱ्याउन सकिन्छ त्यतिवटासम्म पुऱ्याउनु पर्यो। Not only for this light. अब चाहिँ यो जेब्रा क्रसिङमा चाहिँ तपाईँको चाहिँ उसलाई छोडिदियो भनेको छु, बस गएको देख्नुहुन्छ तपाईँले, उसले छोड्दै छोड्दैन होइन। अब म त्यहाँ गएर रोकिन्छु, पछाडिबाट मलाई हर्न बजाएको बजाइ गर्छ, ठिक छ अब त हर्न बजाउनु नपाउने भयो। तर यो विषयमा चाहिँ कस्तो हुनुपर्छ भने सबै मिडिया क्षेत्रबाट सबैतिरबाट चाहिँ ल ओके जेब्रा क्रसिङमा रोक्नै पर्छ भन्ने एउटा चाहिँ अभियानै चलाउनुपर्छ क्या। त्यो एकचोटि भनिदियो ल अबदेखि बजाउनु नपाउने, it's not like that क्या। अब भनिदियो, मलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँ मलाई सोध्नु भएको छ, कतिजनालाई थाहा छ त नि त्यो? अब भन्नु कतिजनालाई थाहा छ त्यो? थाहा छैन कतिलाई पनि। मलाई जेब्रा क्रसिङमा रोक्नै पर्छ भनेर मलाई थाहा छ होइन, तपाईँ पछाडिबाट हर्न बजाउनलाई थाहा छ, थाहा छैन। त थाहा भए पनि he pretend कि उसलाई त थाहा छैन। मान्छेलाई चाहिँ ठिक छ अब गाडी आएको छ, यतिजना भयो भने हामी क्रस गर्ने, यो भनेको त अभियानै चलाउनुपर्छ कि। It's not like now Just okay is happen. हामी त्यो देशमै बसेकै छैनौँ कि, हाम्रो देश त्यो देशै होइन, बुझ्नुभयो नि। हाम्रो देश भनेको नेपाल हो र नेपाललाई चाहिँ कहिले चाहिँ एकदम 100 वर्ष अगाडि कहिले 100 वर्ष पछाडि छौँ भनेर चाहिँ जति पनि अभिव्यक्तिहरू जति प्रकारले चाहिँ यो गभर्मेन्टले गर्छ अथवा सङ्घ संस्थाले गर्छ नि, it's not like that. Nepal is Nepal. त्यसलाई चाहिँ एकदम चाहिँ ग्रेजुअली रूपमा स्लोली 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 हरेक प्रकारको जनतालाई सँगै लिएर जानुपर्छ नि। लिएर जाने भयो भने परेपछि तपाईँले अहिले गर्न लागेको काम पनि एकदम राम्रो हो होइन, सोध्नु भएको छ राम्रो हो। अब पत्रिकादेखि लिएर हरेक के बस्नु पऱ्यो ट्राफिक, यहाँ खोइ ट्राफिक, यहाँ ट्राफिक बस्नु पऱ्यो, यहाँ भन्नु पऱ्यो कि ओके वेट वेट ओके, कतिजना ट्राफिकहरू हुनुहुन्छ, नपुग्नु भने ट्राफिक थप्नुहोस्, अर्को पुलिसलाई भन्नुहोस्, भोलिन्टियरहरू राख्नुहोस्, त्यो गर्नु पनि हुन्छ क्या। ओके, that's simple.
भनेपछि चाहिँ जस्तो अब यो अहिले जुन राम्रो तपाईँ यो चाहिँ उपयुक्त नै लागेको लाग्छ जुन अहिले यो अभियानले चाहिँ ठिक लाग्यो,
होइन, राम्रो काम त राम्रो भन्नुपर्छ, उपयुक्त हो, उपयुक्त होइन भनेर भन्दिनँ। हर्नले त तपाईँको डिस्टर्ब हुन्छ, तर चाहिँ ल यहाँ बजाउनु पाउने, यस्तो सिचुएसनमा बजाउनु पाउने पनि गर्न सकिन्छ।
किनभने अब यो एकदम
अब सपोज एउटा बुढो मान्छे छ, अब चाहिँ एउटा पत्रिकामा आइरहेको लौडले हानिरहेको छ, त्यस्तो हुनु भएन। त्यहाँनिर सेमोन्ट्रेन्सली जानु पऱ्यो कि, त्यहाँनिर चाहिँ ट्राफिक पनि हुनु पऱ्यो, सँगै देख्नु पऱ्यो कि। अब अहिले पनि बजाएको सुन्नुहुन्छ नि तपाईँले होइन, अब त्यो के हो, बजाउनु नपाउने भने चाहिँ 1500 रुपियाँ फाइन, कतिजनालाई 1500 तिराउनुहुन्छ तपाईँले? तिराउन सक्छ गभर्मेन्टले।
8 गते सम्भवतः 8 गतेबाट पनि यो जरिवानाहरू कारबाहीको कुराहरू लागू हुने भनिरहेको छ। प्लस चाहिँ घुम्तीहरू प्लस केही ऊहरू ठाउँहरूमा बजाउन दिने भनिरहेको छ होइन। तर जथाभावी बजाउँदाखेरि ध्वनि प्रदूषण त मस्ती भइ नै हाल्छ होइन। तर तपाईँको विचारमा चाहिँ अझ यो ध्वनि राखेको चाहिँ उपयुक्त नै हो। अब साथसाथमा लाइटहरू पनि राख्यो भने चाहिँ अझ सजिलो
लाइटहरू राख्ने, फाइन राख्ने, यसलाई त यति स्ट्रङ यति स्ट्रिक्ट बनाउने कि होइन। म पनि रेडी छु तिर्नको लागि, मैले गल्ती गर्छु भने नियम कानुन त यस्तो हुनु पऱ्यो कि लास्टै कडा हुनु पऱ्यो कि नेपालमा त नियम कानुन त डेन्जर कडा हुनु पऱ्यो। म पनि बरु तपाईँको भागीदार हुन रेडी छु कि मैले गल्ती गर्छु भने त्यसलाई हर्न बजाउनु नपाउने होइन, बस्नु पऱ्यो, यहाँ बजाएर पैसा तिराउनु पऱ्यो, बुझ्नुभयो नि है।
त्यो पनि हुन्छ। धन्यवाद हाम्रो thank you sir.
Thank you, thank you, thank you भाइ, thank you.
धन्यवाद। हामी अन्य साथीहरूसँग पनि कुराकानीमा गर्छौँ, उहाँहरूको कस्तो विचार आउँछ यो।
हामी चाहिँ अहिले चितुढुङ्गाको बजारमा रहेका छौँ। हामी धेरैभन्दा धेरै साथीहरूसँग चाहिँ कुराकानी गर्ने तर्फबाट रहेको छौँ। मैले भर्खरै मात्र एकजना स्कुटर लिएर बस्नुभएका आन्टी चाहिँ देखिरहेको छु। तपाईँले यस कार्यक्रममा स्वागत छ। पहिला सुरु चाहिँ
धन्यवाद।
यो भर्खरै मात्रै साउन 1 गतेबाट चाहिँ यस पोखरा महानगरपालिकामा नो हर्न अभियान सुरु भएको छ, तपाईँलाई थाहा नै छ होला होइन?
हजुर हजुर।
त्यो तपाईँलाई कस्तो लाग्यो, ठिक हो या ठिक होइन?
एक हिसाबले चाहिँ अब ठिक पनि हो होइन, अर्को हिसाबले चाहिँ अब के भन्नु, अब बाटो मान्छे जताभावी बाटो काटिराखेको हुन्छ होइन, अब त्यस्तोहरूलाई चाहिँ हर्न नबजाइकन चाहिँ हुँदै हुँदैन कि।
हजुर हजुर
अब हर्न नबजाउँ आइराखेको हुन्छ कि त रोक्नै पर्यो, ब्रेक लाएर रोक्नु पर्यो होइन।
हजुर
अब कि त जेब्रा क्रसिङबाट मात्रै बाटो काट्ने हो भने चाहिँ एकदम ठिक भयो। जहाँ जथाभावी रूपमा बाटो काट्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ अलिक कोसिसहरू चाहिँ अलिक कम छ कि भन्ने हामी।
हजुर। भनेपछि तपाईँले यो ठिक पनि हो भन्नुभएको छ, ठिक पनि होइन भन्नुभएको
यो जथाभावी बाटो काट्नेहरूको लागि चाहिँ बेठिक हो होइन।
छ, ठिक हो है।
जेब्रा क्रसिङबाट मात्र बाटो काट्नुहुन्छ भने चाहिँ त्यो चाहिँ ठिक हो।
अहिले चाहिँ तपाईँले यस विषयमा चाहिँ ट्राफिकले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
ट्राफिकले के गर्ने, त्यही त जथाभावी बाटो काट्नेहरूलाई सम्झाएर होइन, जेब्रा क्रसिङबाटै काट्नु भनेर।
भनेपछि तपाईँले पब्लिक अवेरनेस गर्नु पऱ्यो भनेर भन्नुहुन्छ होइन, पब्लिक अवेरनेस चाहिन्छ भन्नुभयो।
हजुर हजुर।
अन्त हाम्रो समय दिनुभयो, thank you so much.
हुन्छ।
हामी उहाँसँग हामी इन्टरभ्यू लिइसकेका छौँ। हामी अरू धेरै साथीहरूसँग कुरा गर्नेछौँ, हेर्दै गर्नु।
अहिले हामी महेन्द्र पुलमा छौँ र यो 1 गतेदेखि लागू भइरहेको जिल्ला ट्राफिक कार्यालयले राखेको यो नो हर्न अभियानमा चाहिँ हामीले सवारी चालकहरूसँगै सोध्ने क्रममा हामीसँग एकजना ट्याक्सी चालक हुनुहुन्छ। स्वागत छ तपाईँलाई चाहिँ।
होइन, हर्न नबजाउँदा त हामीलाई त साह्रै समस्या परेछ नि भनौँ न। मान्छे बाटो काट्दै हर्न बजाउँदा मान्छेले बाटो छोड्दैन होइन भनौँ न।
हजुर,
झन् हर्न नबजाउँदा कसरी चाहिँ बाटो काट्ने रे?
जस्तो भनिएको छ नि त जिल्ला ट्राफिक प्रहरी कार्यालयले चाहिँ ध्वनि प्रदूषण बढिरहेछ, यो सवारी साधनको चापहरू बढी अनुसार चाहिँ बढिरहेछ, तर बागलुङ बस पार्कमा रहेका छौँ र यहाँ चाहिँ हामीसँग एकजना ट्याक्सी चालक हुनुहुन्छ, उहाँसँग पनि केही विषयहरू उहाँको विचारहरू पनि हामी लिन्छौँ।
कहिले आयो त?
स्वागत छ हाम्रो च्यानल रेडियोमा चाहिँ।
हजुर भन्नु।
अहिले यो जुन साउन 1 गतेबाट चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयले जुन नो हर्न भन्ने अभियान ल्याएको छ, यो उपयुक्त थियो वा ठिक छ वा छैन, तपाईँलाई कस्तो लाग्छ?
अब यो उपयुक्त त छैन यो। अब गाडी बनाउँदाखेरि कम्पनीले दिएको हर्न हो होइन।
हजुर
अब हामी अब खासै प्रदूषण त गर्ने हर्न त होइन, यो टिटी हर्न हो, इलेक्ट्रिक हर्न, सानो आवाज आउँछ। सो मान्छेलाई बाटो छोडौँ भन्ने एउटा उद्देश्यले राखेको थिए। यसलाई क्लोज गर्दाखेरि हामी त लाटो जस्तो भइरहेछ क्या। अब आँखा भएर पनि कुनै पनि चिजलाई चाहिँ सङ्केत गर्न सकिएन क्या हामीले।
त्यस्तो जस्तो लागिरहेछ, अप्ठ्यारो महसुस भइरहेछ चलाउन।
जस्तो अब एक किसिमले कस्तो पनि कुरा आयो भन्दाखेरि धेरै ध्वनि प्रदूषण पनि हुन्छ, कतिपयले चाहिँ उपयुक्त पनि हो भन्ने कुराहरू चाहिँ बाहिर आइरहेको छ होइन।
हजुर
र चाहिँ अझ तपाईँको विचारमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारै भइरहेको छ, असर भइरहेको छ भन्ने विचार छ तपाईँको चाहिँ, यो राख्नु चाहिँ उपयुक्त थिएन।
हजुर, यो उपयुक्तै थिएन यो। अब जथाभावी बजाउनेहरूलाई त अब कन्ट्रोल गर्नु राम्रो कुरो हो, जसै कसैले त्यत्तिकै बजाइराखेको हुन्छ नि त्यो उपयुक्त होइन।
हजुर,
अब नेसेसरी चिजहरू अब नेसेसरी हुँदाखेरि बजाउनु पर्ने चिज बजाउन पाउनु पर्यो, बाटो छोड्नु छ है भन्नु पर्यो, त्यो पाउनु पर्ने हो जस्तो लाग्छ मेरो विचारमा।
त्यो पनि तर एक किसिमले हुन पनि हो, कतिपय ठाउँ अब पैदल यात्रीहरूले जथाभावी बाटो काटिदिन्छन्, त्यो बेला त सवारी चालक त अप्ठ्यारो भइहाल्छ होइन।
काटिदिन्छन्, अप्ठ्यारो हुन्छ,
किनभने एक किसिमले चाहिँ जुन ट्राफिकले नियम राखेको छ जेब्रा क्रसिङबाट मात्र पैदल यात्रीले बाटो काटिदिने हो भने त एक हिसाबले यो राखेको त ठिक नै हो नि होइन।
कन्ट्रोल गर्न सकिन्छ, ठिकै हो जस्तो लाग्छ।
ध्वनि प्रदूषण पनि नहुने भएको हुनाले चाहिँ जुन यो नो हर्न भन्ने अभियान ल्याएको छ यो एक किसिमले ठिक पनि हो होइन।
त्यो पालना गर्ने हो भने त ठिकै हो,
किनभने यो विभिन्न क्षति हुने दुर्घटना हुनेहरूको पनि जोगिन्थ्यो होइन।
जोगिन्थ्यो।
त्यो पनि तपाईँलाई भनेपछि उपयुक्त राम्रो तरिकाले उपयुक्त गर्ने हो भने त्यो चिज ठिक हो, नत्र अलिकति असर चाहिँ परिरहेछ भन्ने कुरा होइन तपाईँको।
असर पर्यो यो बाटोको कारणले गर्दा नि यस्तो भइरहेछ। बाटो खाल्टाखुल्टी छ सबै ठाउँमा, सजिलैसँग चलाउनु बाटो छैन, उपयुक्त छैन, त्यसले गर्दाखेरि पनि अब अप्ठ्यारो महसुस भइरहेछ।
हजुर, भनेपछि
यस हरन त हुनुपर्छ जस्तो लाग्छ।
हर्न चाहिँ उपयुक्त ठाउँमा एकदम इमर्जेन्सी ठाउँहरूमा त त्यो लगाउन पाउनुपर्ने भन्ने हुनु पऱ्यो होइन।
त्यो त जसरी नै हो। अब मान्छेहरू अब सर्टकटको लागि एकदम सर्ट ठाउँबाट बाटो काटिदिन्छन् कि, एकछिन पखाइ बाटो काटिदिन्छन् कि, त्यसको लागि चाहिँ अलिक ठिक लागेको छैन।
हुन्छ, हामीलाई साथ दिनुभयो है, thank you. हामी अन्य ठाउँमा पनि यस्तै खालको हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयसम्म पुगेर पनि यो खालको कुराहरू राख्नेछौँ।
यहाँ अन्तर्वार्ता देउरे है।
सो त्यहाँसम्मको लागि हेर्दै गर्नु।
हामी चाहिँ अहिले पोखराको बागलुङ बस पार्कमा रहेका छौँ। यहाँ धेरैभन्दा धेरै सवारी साधनहरू चाहिँ यहाँ रहने गर्दछ र यो चाहिँ पोखरा आसपासमा चाहिँ यहाँबाट नै गाडीहरू चाहिँ हिँड्ने गर्दछ। सराककोट भयो अनि पोखराको थुप्रै आसपासका गाउँहरूमा चाहिँ यहीँबाट नै सवारी साधनहरू आवतजात भइरहन्छ र यो किसिमको बस पार्क हो र स्टेसन पनि हो। मसँग हुनुहुन्छ दुईजना ट्याक्सी चालकहरू नै हुनुहुन्छ। आज हामी विशेष गरी धेरैभन्दा धेरैजना ट्याक्सी चालकहरूसँग चाहिँ कुरा गरिरहेका छौँ। दुईजना ट्याक्सी चालकहरू हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, जुन अहिले पोखरामा चाहिँ साउन 1 गतेबाट चाहिँ नो हर्न अभियान भएको छ नि, तपाईँलाई कस्तो लागिरहेको छ, यो ठिक हो या होइन?
यो चाहिँ वास्तवमा बेठिकै हो, किनभने हरन उपयोग के अरे बजाउनुको लागि चाहिँ तपाईँको वान वे रोड हुनुपर्छ क्या। तपाईँको वान वे रोड हुनुपर्छ, तपाईँ जेब्रा क्रसिङ हुन्छ, माथि आकाशे पुल हुनुपर्छ तपाईँको होइन। किनभने तपाईँ हामी यसरी गाडी लिएर हिँड्ने तपाईँको कतिखेर त्यो मान्छे बाटो कट्छन् थाहा हुन्न कसैलाई, कताबाट मोटरसाइकल तपाईँ यसरी गाडी हिँडेको हुन्छ, यता मोटरसाइकल यता मोटरसाइकल आएको हुन्छ, बाटो जतासुकै काट्ने छ, हेर्नुहोस् कता दौडिन्छ थाहा हुन्न। त्यस कारणले चाहिँ के वान वे हुनु पर्यो। वान वे बाटो भइदियो भने तपाईँको हरन उपलब्ध छ नबजाउनको लागि होइन। वान वे बाटो नहुनाले चाहिँ अब विदेश त होइन तपाईँको 6 लाइनको बाटो, 8 लाइनको बाटो, 12 लाइनको बाटो हुने यहाँ होइन तपाईँको। अब यहाँ जम्मा तपाईँको जम्मा यो 4 लाइन 6 लाइनको बाटो छ, त्यही पनि 2 वे छ। तपाईँ गाडी त्यत्तिकै यसै छ होइन। अनि तपाईँ गाडीहरू धेरै छन् फेरि यहाँ अहिले फेरि तपाईँ गाडी राख्ने ठाउँ छैन, देख्नुहोस् गाडी टन्नै छ, एउटा पार्किङ गर्ने ठाउँ छैन, व्यवस्था छैन। त्यस कारणले चाहिँ हरन बजाउनु उपयुक्त छ, तपाईँ बन्द गर्ने उपयुक्त छैन।
भनेपछि तपाईँको विचारमा चाहिँ भर्खरै काठमाडौँमा पनि वैशाख 1 गतेबाट सुरु भयो यो नो हर्न अभियान, थाहा नै छ होला। भनेपछि हामीले चाहिँ पोखरामा हुनुलाई चाहिँ आकाशे पुल चाहियो पहिला सुरु होइन, जुन चाहिँ पोखराको कुनै ठाउँमा पनि छैन।
छैन।
म भन्न चाहन्छु पोखराको कुनै पनि ठाउँमा चाहिँ आकाश पुल हामीले देख्न पाएको पनि छैनौँ। र म फेरि आफैले कुरा निकाल्न चाहन्छु ट्राफिक लाइट, सायद तपाईँहरूलाई पनि ट्राफिक लाइटको मर्का परिरहेको छ होला।
ट्राफिक लाइट चाहिन्छ। ट्राफिक लाइट भइदियो भने नि अझै त्यसले पनि केही हामीलाई सहुलियत दिन्छ, केही उसको मद्दत पुऱ्याउँछ।
ट्राफिक लाइट हजुर हजुर
किनभने अब गाडी तपाईँको ट्राफिक लाइट भनेपछि अनि फेरि तपाईँको जसरी ट्राफिकले रोक्छन् नि, रोकेपछि स्टप गरेपछि तपाईँ कुन बाटो गाडी हिँड्ने हो भने साह्रो थाहा छैन, किन यता पनि छिर्छ यता पनि छिर्छ। त्यस कारणले चाहिँ ट्र्याक हुनु पर्यो। यो ट्र्याकबाट यता छिर्ने, यो ट्र्याकबाट यता जाने, अर्को ट्र्याकबाट यता जाने, 3 लाइनको ट्र्याक भइदियो नि अनि वान वे भइदियो भने राम्रो हुन्छ। किनभने तपाईँ हामीले गाडी छिराउनु पर्यो भने तपाईँको एउटा गाडी यसरी बस्यो हामी र अर्को गाडी यता सरर आएर यहाँ छिरो हिँडिदिन्छ, अनि त्यहाँबाट एक्सिडेन्ट हुने डर हुन्छ। तपाईँको
तपाईँको भनाइ हामीले के बुझ्यौँ भने तपाईँको भनाइअनुसार चाहिँ सिस्टम हुनु पऱ्यो, आकाशे पुल हुनु पऱ्यो, ट्राफिक लाइट हुनु पऱ्यो, जेब्रा क्रसिङ हुनु पऱ्यो। यदि त्यो भयो भने चाहिँ यो नो हर्न अभियान ठिक छ, यदि त्यो चाहिँ छैन भने चाहिँ यो ठिक छैन भन्नुभयो मसँग अर्को एकजना हुनुहुन्छ, एकजना उहाँ पनि सवारी चालक पनि हुनुहुन्छ होइन।
गाडी हाला भनेको यता।
तपाईँको विचारमा के छ, यो नो हर्न अभियान राम्रो हो या होइन?
यो अभियान राम्रो हो, तर उहाँ साथीले भने जस्तै होइन, सबै कुराहरू चाहिँ भयो भने ट्राफिक लाइट, ट्राफिक व्यवस्थापन भयो, बाटोहरू भयो होइन।
राम्रो हो। हजुर हजुर हजुर।
अब हाम्रो देशमा कस्तो हुन्छ भने अब यहीँ कुकुर सुकुर, अब मान्छे, अब cycle, motorcycle, truck, bus, tractor सबै एउटै बाटो हिँड्छ।
2 मिनटमा टुङ्गा भयो।
ए हजुर
ल हेर्नु, अब यताबाट नै आउँछ, यताबाट नै आउँछ, त्यो त हर्नको त अति आवश्यक हुन्छ क्या त्यहाँ, जसरी नै हुन्छ क्या।
हो
अब हर्न बजाएन भने त अब लट्ठीले घोचेर हातले उता जा भनेर भएन होइन।
हो।
त्यही समस्या छ। त्यस कारणले चाहिँ त्यो सबै राम्रो व्यवस्थापन भयो भने होइन, त्यो चाहिँ हर्न नबजाउनु
भनेपछि तपाईँको विचारमा हामीले के बुझ्यौँ भन्दा यदि सामानहरू छ, आकाशे पुलहरू छ भने त्यो ठिक छ, छैन भने चाहिँ ठिक छैन भन्नुभयो होइन।
होइन। त्यो अब त्यो पनि हुनुपर्छ, तर हाम्रो देशमा त अब त्यो बनाउन सक्ने क्षमता नभएर नबनायो होला होइन।
हामीले तपाईँको समय दिनुमै धन्यवाद है। हामी अहिले चाहिँ पोखराको बागलुङ बस पार्कमा रहेका छौँ। अब हामी चाहिँ पोखरामै पृथ्वी चोकमा रहेको जिल्ला ट्राफिक कार्यालय जानेछौँ। उहाँहरूबाट केही राय सुझावहरू लिनेछौँ। हामी उहाँ पुग्नेछौँ, हामी उहाँ पुगेर आउनेछौँ, हेर्दै गर्नुहोस्।
हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय अर्थात् पृथ्वी चोकमा रहेका छौँ र साथसाथमा हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्चार्जसँग पनि केही कुराकानी गर्नको लागि हामी गइरहेका छौँ।
आज हामीले चाहिँ यस पोखरा लेखनाथ महानगरपालिकामा भइरहेको नो हर्न अभियानको बारेमा केही कुराहरू गरिरहेका छौँ। हामी भित्र गएर ट्राफिक कार्यालयका इन्चार्जसँग कुरा गर्नेछौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी। हामी चाहिँ अहिले पोखरा लेखनाथ महानगरपालिकाको यस कास्की जिल्ला ट्राफिक कार्यालयमा रहेका छौँ। हामीसँग हुनुहुन्छ कास्की जिल्ला ट्राफिक कार्यालयका प्रमुख बिश्ळराज अधिकारी हुनुहुन्छ। तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामीले चाहिँ यस पोखरा लेखनाथ महानगरपालिकामा जुन साउन 1 गतेबाट नो हर्न अभियान जारी भयो नि होइन, हामीले त्यसमा चाहिँ धेरैभन्दा धेरैजना पब्लिकहरूसँग सोध्यौँ होइन। उहाँहरूले चाहिँ यो ठिक भएन होइन, आकाशे पुलहरू चाहिन्छ भन्नुभयो। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अनि यसमा अभियान हामीले सुरु गरेका छौँ नो हर्न।
हजुर
यसले ध्वनि कम गराउँछ।
हजुर
ध्वनि प्रदूषण कम गराउनका लागि हामीले चाहिँ मेन यो अभियान सुरु गरेका हौँ। अब यसका लागि पूर्वाधारहरू अब एकदमै हामी विकसित राष्ट्रहरू जस्तै गरी सम्पूर्ण पूर्वाधारहरू तयार गर्न सक्दैनौँ, यसका लागि समय लाग्छ।
हजुर हजुर
त्यो समयभन्दा पहिला नै हामी प्यारलली चाहिँ एउटा हर्न निषेध पनि गर्दै जाने र पूर्वाधारहरू जस्तो अहिले हामीले जेब्रा क्रसिङहरू बनाएका छौँ, साडा चौपाहरू नियन्त्रण हुँदैछ, हामीले अहिले महानगरपालिकाद्वारा कान्जी हाउसमा लगेर राखिएको छ।
हजुर।
यी बिस्तारै प्यारलली दुवैतिरका कुराहरू चाहिँ अगाडि बढाउँदै लैजाने हिसाबले हामीले सुरु गरेका।
हामीले देखिन्छ नि पोखरा लेखनाथ महानगर आसपासमा चाहिँ जस्तै हाम्रो विभिन्न सहरहरू छ, चिप्लेढुङ्गा छ होइन, त्यसमा हामीले ट्राफिक लाइट अहिलेसम्म देखेका छैनौँ। सायद त्यो पोखरावासीले त्यो देख्न पाएको पनि छैन होला अहिलेसम्म। त्यो चाहिँ किन नभएको हामीलाई भन्न मिल्छ तपाईँले?
ट्राफिक लाइट चाहिँ पहिला थियो, पहिला यो 62-63 को आन्दोलनभन्दा पहिलासम्म चाहिँ पोखरामा थियो। अहिले पनि हामी अवशेष हेर्न पाइन्छ। अहिले हामीले ट्राफिक लाइट सञ्चालन गर्न सकेका छैनौँ र यो कुरा पनि भइसकेको छ। ट्राफिक लाइट चाहिँ अहिले पोखरा लेखनाथ महानगरपालिकासँग चाहिँ छिट्टै ट्राफिक लाइट राख्ने भन्ने विषयमा चाहिँ अब चाहे त्यो ठुलो होस् अथवा त्यो मोबाइल ट्राफिक लाइटको हिसाबले पनि राख्न सकियो भनेदेखि चाहिँ पोखराको ट्राफिक व्यवस्थापन गर्न अझ सजिलो हुन्छ भनेर हामीले सुरुवात चाहिँ गरेका छौँ। छिटै देख्न पाइएला।
जस्तो यो अब साउन 1 गतेबाट चाहिँ हाम्रो यो नियमै लागू भयो होइन, नो हर्न सम्बन्धी, तर एक साता पछि मात्र त्यसलाई कार्यान्वयन गर्ने, कारबाही गर्ने, त्यसो त अझै पछाडि नै धकेलिएको छ होला होइन, 10 दिन 15 दिन भइसकिहाल्यो नि त्यो
अनि यसमा यस्तो छ, हामीले के गरेका छौँ भने 7 गतेसम्म भनेका थियौँ, अहिले 15 गते पुर्याएका छौँ। हामीले 15 गतेसम्म चाहिँ हामी अझै एजुकेट गर्ने, सबैलाई सचेतना दिने हिसाबले चाहिँ 15 गतेसम्म चाहिँ हामीले यही अभियान जारी राख्ने र 15 गतेदेखि जसले हर्न बजाउँछ उहाँको चाहिँ लाइसेन्स लिने र अफिसमा ल्याउने, उहाँलाई क्लास लिएर जनचेतना फैलाएर उहाँलाई चाहिँ एउटा यो चाहिँ एजुकेट गरेर यो यस्तो हो, यो यस्तो तपाईँले यसरी गर्नुहुन्न, यसले गर्दा यस्तो समस्या पर्छ भन्ने हिसाबले उहाँलाई क्लास लिएर अनि हामी फिर्ता दिन्छौँ। र भदौ 1 गतेदेखि चाहिँ जसले बजाउँछ उहाँलाई चाहिँ हामी नियम बमोजिमको चाहिँ कानुनी दायरामा ल्याउँछौँ।
कारबाहीको कुराहरू छ। अब जस्तो पोखरामा जेब्रा क्रसिङहरू त अहिले बिस्तारै बनाउँदै पनि हुनुहुन्छ, जस्तो फुट ट्र्याकहरू भयो, वान वे बाटोहरू भयो, यो नहुँदाखेरि त सवारी चालकहरूलाई त उल्टो बेफाइदा पुग्ला नि त होइन?
जस्तो के भन्नुभयो?
यो जुन अब वान वे बाटोहरू हामीले कतिपय चालकहरूसँग पनि गएको थियौँ, वान वे बाटो छैन, ट्राफिक लाइटहरू छैन, फुट ट्र्याकहरू छैन भन्ने कुरा आयो। यो कुराले चाहिँ सवारी चालकलाई अलिकति बेफाइदा हुने हो।
होइन, यो कुराले जस्तो जेब्रा क्रसिङ अहिले बनाएका छौँ हामीले, अझै बन्दै पनि छन्। जस्तो वान वे नै नहुने भन्ने कुरा होइन, यो चाहिँ वान वे अलिक फरक चाहिँ दृष्टिकोण हो, फरक धारणा हो त्यो। अब अहिले हर्न निषेधका कारणले चाहिँ जस्तो एउटा सामान्य बालकलाई होइन अथवा मुटुको रोगीलाई, एउटा चाहिँ वृद्धलाई विभिन्न किसिमका फाइदा गर्छ। जस्तो हर्न बजाउँदाखेरि चाहिँ प्रेसरहरू बढ्ने अथवा चाहिँ बच्चाको वृद्धि विकासमा समस्या पर्ने आदि इत्यादि कुराहरू हुनसक्छ भने हर्नबाट धेरै कम हुन्छ यसले गर्दाखेरि र एउटा शान्त एउटा चाहिँ पर्यटकीय सहरको रूपमा विकसित गराउन सकिन्छ। यसले गर्दा यसको मलाई लाग्छ फाइदाभन्दा बेफाइदाभन्दा फाइदा धेरै छ।
जस्तो अब हामी साउन 1 गतेबाट यो राखिसकेपछि अहिलेमा केही त्यस्तो परिवर्तन पाइएको छ ध्वनि प्रदूषणमा?
यो त मलाई भन्दा पनि तपाईँहरूलाई थाहा हुन्छ। जस्तो हामी सडकमा हिँड्दै गर्दाखेरि जस्तो तपाईँ अहिले भर्खरै भन्नुभयो हामी चाहिँ विभिन्न स्थानमा पुगेर आइयो भनेर, यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। हामी त कार्यान्वयन गर्दैछौँ। मलाई लागेको चाहिँ धेरै कम भएको छ, हर्न बजाउनमा धेरै न्यून भइसक्यो। अब त्यो कुनै कुनै बाँकी रहनेलाई पनि हामीले भनेका छौँ, उहाँहरूलाई नबजाइदिनुहोस् भनेर भनेका छौँ। यो धेरै धेरै कम भएको छ।
हामीलाई कसैले फेरि आम संसारमा अलि भएन, जनचेतना अलिकति भएन भन्नुभयो होइन, त्यो चाहिँ अब हामीले के जवाब दिन्छ त्यसबाट? जनचेतना नभएकै हो।
अनि यसमा यस्तो छ, हामीले विभिन्न रेडियोमा मार्फत चाहिँ हामीले हाम्रा महानगरपालिकाले आफ्ना चाहिँ सूचनाहरू दिएको छ हर्न नबजाउनु होला भनेर। अब टेलिभिजनले दिएको छ, पत्र पत्रिकामा दैनिक हामी देख्न पाउँछौँ। अब तपाईँको सडकमा जस्तो विभिन्न स्थानमा हामीले पृथ्वी चोकमा, चिप्लेढुङ्गा, महेन्द्र पुलमा राखेका छौँ, ठुला ठुला बोर्डहरू राखेका छौँ। त्यसै गरी पोखरा छिर्ने नाकाहरूमा ठुला ठुला होर्डिङ बोर्डहरू लगाइएका छन्। विभिन्न चाहिँ 119 स्थानमा हामीले ठुला के भन्छ यो पार्किङ के भन्छ हर्न निषेध सम्बन्धीका बोर्डहरू लगाएका छौँ। प्रचार प्रसार भएको छ। जस्तो गाडीहरूको सिटी बसहरूको पछाडि पनि हर्न बजाउन पाइँदैन भनेर लगाएका छौँ, पर्चा पम्पलेटिङ गरेका छौँ, अब सडकमा निक्लिएर ट्राफिकले भनेका छौँ। अब यो क्रम अझै जारी छ।
र हामीले यो हर्न त भइहाल्यो होइन, अहिले चाहिँ बजारमा थुप्रै थरीका धेरै ध्वनि भएका साधनहरू जस्तै बाइकहरू भयो, त्यसलाई पनि रोक त लगाउनु पर्ने हो नि त, हर्न सँगसँगै त्यसलाई पनि रोक लगाउनु पर्ने हो नि त, त्यसमा के छैन।
होइन, यसमा यस्तो छ, अब सवारी साधन नियमसङ्गत तरिकाले इन भएका सवारी साधनलाई हामी अहिले नचलाउनुहोस् भनेर रोक्न सक्दैन। यो सवारी साधनलाई जस्तो आवाज ठुलो गरे, कसैले मोडिफाई गर्यो भने त्यो मोडिफाई गरेका सवारी साधन हामीले ल्याउँछौँ, कारवाही गर्छौँ आवाज ठुलो गर्नेलाई। तर अब यो कम्पनीबाटै ठुलो आवाजमा आएका सवारी साधनहरूको हकमा चाहिँ यो दर्ता गर्ने बेलामा अथवा इन गर्ने बेलामा नीतिगत निर्णय गरेर यतिसम्मको चाहिँ ल्याउने र यस्तो चाहिँ ल्याउने, यस्तो नल्याउने भन्ने किसिमले चाहिँ पहिले निर्णय भइसकेको कारणले हामीले यसमा गर्न सक्ने भन्दा पनि अब विभिन्न स्थानमा कुरा चाहिँ उठेको छ। सम्भवतः अब यो होला, अब यो चाहिँ केही समयमा यो कुराहरू पनि अब होला, हुन सक्ला।
तर त्यस्ताले त धेरैभन्दा त्यस्तो साधनहरूले त धेरैभन्दा धेरै मान्छेको मुटुमा पनि असर पुऱ्याएको हामीले देखिरहेका छौँ होइन, हर्नभन्दा पनि त्यसले बढी असर गरेको छ नि त।
होइन, यस्तो छ, यसमा जस्तो हर्न चाहिँ कतिपय प्रेसर हर्नहरू थियो, हर्नको एउटा के छ भने डेसिबलमा नापिन्छ होइन, अनि सर्टेन डेसिबलसम्मको साउन्ड चाहिँ धेरै समय सुन्यो भने त्यसले चाहिँ हाम्रो श्रवण शक्ति कम गर्ने, बहिरोपना बनाउने अथवा चाहिँ हामीलाई चाहिँ अब अलिक खतरनाक चाहिँ प्रभाव पार्ने होइन, नेगेटिभ प्रभाव पार्ने भएका कारणले हामीले यो अभियान सुरु गरेको हो।
हजुर हजुर।
अब यसमा मोटरसाइकलहरू र अन्य सवारी साधनले निकाल्ने ठुला ठुला आवाजहरूलाई कसरी कम गर्ने भन्ने विषयमा चाहिँ अब यो सडकमा चलिरहेका मोटरसाइकलहरूलाई हामीले नियन्त्रण गर्नका लागि एउटा नीतिगत निर्णय चाहिन्छ। त्यो नीतिगत निर्णय भए पश्चात हामीले कार्यान्वयन गर्न सक्छौँ।
हामीले यो जुन सवारी चालकहरूसँगै गएर कुराकानी गर्दा कतिपय आक्रोशित पनि भयो होइन, यो राख्नुभन्दा हामीलाई अप्ठ्यारो पनि हुन्छ, अलिकति कतिपयले फाइदा पनि भयो भन्नुभयो, कतिपय हरन राखेको चाहिँ ठिक होइन पनि भन्नुहुन्छ होइन। तर वास्तवमा धेरैले चाहिँ राम्रो पनि भन्नुभयो, तर हरन चाहिँ कति नै बजाउनै नपाइने हो कि यो अवस्थामा बजाउन पाइने भन्ने कुराहरू।
पाइन्छ, हर्न बजाउन पाइन्छ। कुन अवस्थामा पाइन्छ भने जम्मा दुईवटा हामीले भनेका छौँ। एउटा चाहिँ एकदम सार्प मोडमा बजाउन पाइन्छ, एउटा चाहिँ आकस्मिक अवस्थामा बजाउन पाइन्छ। त्योभन्दा दुई अवस्थामा बजाउन पाइन्छ।
भनेपछि चाहिँ यदि अहिले यो साउन महिनामा चाहिँ तपाईँहरूले एउटा चान्स दिनुभएको छ, एउटा मौका दिनुभएको छ र भदौको 1 गतेबाट चाहिँ हामी चाहिँ नीतिगत नियममा जानेछौँ र कारवाही हुनेछ होइन।
हो, हामीले दिएको मौका भन्दा पनि हामीले एजुकेट गर्न खोजेका छौँ सबैलाई, होइन? सबैलाई जानकारी होस्, सबैले थाहा पाउनुहोस्, सबैले चाहिँ यो नियम आफसे आफ पालना गर्नुहोस्। यो चाहिँ यो सबैका लागि हो, यो ट्राफिक प्रहरीका लागि होइन। यो चाहिँ यो ट्राफिक प्रहरीले हर्न बजाउन निषेध हुँदाखेरि हामीलाई होला, तर यो सर्वसाधारण सबैका लागि चाहिँ यो शान्त वातावरण बस्ने एउटा चाहिँ माहौल बन्न सक्छ। यसर्थ यो हर्न म सबैलाई अनुरोध गर्न चाहन्छु, हर्न निषेध कम गरौँ, हर्न निषेध चाहिँ गरौँ, कसैले पनि हर्न नबजाउँ, होइन? यसमा सबैको चाहिँ सहयोग हामीलाई आवश्यक छ।
र अन्तिममा चाहिँ हामी अन्तिम
हामी अन्तिममा पनि छौँ र अन्तिममा अबका बाँकी तपाईँको योजनाहरू चाहिँ के के छन् त? अब
यसमा यही हो, हर्न सम्बन्धीको हामीले मैले भने 15 गतेसम्म हामी एजुकेट गर्छौँ, त्योभन्दा पछाडिको 15 दिन चाहिँ हामी उ गराउँछौँ, ल्याएर क्लास लिन्छौँ, उहाँहरूलाई चाहिँ चेतना दिन्छौँ, सचेतना गराउँछौँ, यो गलत हो भनेर चाहिँ उहाँहरूलाई भन्छौँ र 1 गते भदौ 1 गतेदेखि हामी कारवाही सुरु गर्छौँ। यो अभियान हाम्रो यसरी नै चलिरहन्छ, यो चाहिँ निरन्तर चलिरहन्छ।
हुन्छ, हामीले तपाईँको यो अमूल्य समय दिनुभयो होइन। हामी आशा गर्छौँ हामी यस पोखरा लेखनाथवासीहरूले चाहिँ यस नो हर्न अभियानमा सबैले साथ दियो होइन।
हो,
हामीले समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो बिश्ळराज अधिकारी, यस पोखरा लेखनाथ महानगरपालिकाको चाहिँ कास्की जिल्लाको चाहिँ उहाँ चाहिँ प्रमुख हुनुहुन्थ्यो। उहाँले भनिसक्नुभयो नो हर्न अभियान चाहिँ पोखरामा लागू भइसकेको छ र भदौको 1 गतेबाट चाहिँ कारवाही पनि हुनेछ। तपाईँहरू पनि यो नो हर्न अभियानमा हामीलाई साथ दिनुहोस् र आफ्नो तथा अरूको ज्यान बचाउनुहोस्। यति भन्दै हामी यस
आजको यो हाम्रो नो हर्न अभियान विशेष कुराकानीबाट हामी छुट्टिन्छौँ र आगामी अन्य कुनै विषयलाई चाहिँ त्यो विषयगत रूपमा उठाई हामी अर्को कार्यक्रम निर्माण गर्नेछौँ। रेडियो लेखनाथ 106.6 मेगाहर्ज र हाम्रो युट्युब अनलाइन मार्फत पनि तपाईँले हेरिरहनु भएको छ। आजको लागि कार्यक्रम सकियो, हामीलाई बिदा दिनुहोस्।
नमस्ते।